नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। अध्ययन धेरै गर्नुभयो तर के ती कुराहरू परीक्षाको हलमा याद आउँछन्? लोकसेवा र सेवाको इतिहासमा सबैभन्दा धेरै पटक दोहोरिएका र आगामी परीक्षाका लागि ब्रह्मास्त्र मानिने नेपालको भूगोल सम्बन्धी 162वटा प्रश्नहरू अब तपाईँको औँलाको टुप्पामा हुनेछन्। मैले ती प्रश्नहरू मात्र छानेको छु जुन परीक्षामा सोधिने गरिन्छ। यो भिडियो सामान्य ज्ञान मात्र होइन, तपाईँको नाम निकाल्ने पक्का सिँढी हो। एक सेकेन्ड पनि खेर नफाली 162 प्रश्नहरू आजै कण्ठ बनाउनुहोस्, किनकि यस्ता महत्त्वपूर्ण प्रश्नहरू फेरि खोजेर भेटिने छैनन्। आउनुहोस् सुरु गरौँ। प्रश्न खण्ड 1, राष्ट्रिय निकुञ्ज र वन्यजन्तु सम्बन्धी छ। पहिलो प्रश्न, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? निकै सजिलो लाग्छ तर हामी झुकिन सक्छौँ। यो एकदम महत्त्वपूर्ण छ साथीहरू, त्यसैले अनुमान गर्नुभयो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज। यो विशेष गरी नेपालको संरक्षणको इतिहासमा विक्रम सम्वत 2030बाट नै सुरु भएको हो र यो राष्ट्रिय निकुञ्ज चाहिँ गैँडाको लागि पनि विश्व प्रसिद्ध छ है साथीहरू, गैँडाको लागि विश्व प्रसिद्ध नै छ। त्यसैले यसको सही जवाफ सबैले गेस गर्नुभयो, एकदम राइट एन्सर गेस गरिसक्नु भएको छ, चितवन राष्ट्रिय निकुञ्ज नै हो। यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो। यो विश्व सम्पदा सूचीमा सन् 1984मा सूचीकृत भएको हो। यो कोट गर्नुपर्छ हामीले, किनभने यी प्रश्नहरू यहाँबाट पनि सोध्न सक्छ। यस्तै प्रश्न नम्बर 2, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन होला? अनुमान गर्नुभयो राष्ट्रिय निकुञ्ज। ल, यसको सही जवाफ हो रारा राष्ट्रिय निकुञ्ज। सानो असाध्यै राम्रो राष्ट्रिय निकुञ्ज मानिन्छ रारा राष्ट्रिय निकुञ्जलाई। मुगु जिल्लामा अवस्थित छ है, यो मुगु जिल्लामा अवस्थित छ र यो नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो। यसलाई ख्याल गर्नुहोला, जसले रारा तालको वरिपरि सुन्दरतालाई पनि समेटेको छ रारा राष्ट्रिय निकुञ्जले। यसै गरी यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। यो मुगु जिल्लामा अवस्थित छ, मैले अघि नै पनि भनिसकेँ। यस्ता कुराहरू ख्याल गर्नुपर्छ। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज भनेको छ यहाँ, कुन होला? अनुमान गर्नुभयो? ल कमेन्ट पनि गर्नुहोला हजुरहरूले गर्नुभएको अनुमान। ल अनुमान गरिसक्नुभयो। यसको सही जवाफ सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न धेरै सजिलो, झुकिन सक्छ, त्यसैले यो बारम्बार परीक्षामा सोधिने प्रश्न रहेको छ साथीहरू। हामीले यसलाई बढी नै ख्याल गर्नुपर्छ परीक्षामा जाँदा। यो सोलुखुम्बु जिल्लामा पर्दछ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुन्डो हो र यो सबैभन्दा अग्लो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो पनि हामीले याद गर्नुपर्छ। प्रश्न नम्बर 4, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? पाटे बाघको गर्जन सुन्न मन छ, त्यसो भए कहाँ जानुपर्छ भन्ने त एउटा भनाइ नै छ। अब बाघको लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज हामीले यहाँ भन्नुपर्ने हुन्छ। बाघ संरक्षणको लागि एकदमै उत्कृष्ट ठाउँ पनि मानिन्छ यसलाई। अब यो राष्ट्रिय निकुञ्ज सबैले अनुमान गरिसक्नुभयो, मिलाइसक्नुभयो, ठिक छ। यसको सही जवाफ रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। एक सिङ्गे गैँडाका लागि चितवन राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ भने अर्नाको लागि चाहिँ कोशीटप्पु राष्ट्र वन्यजन्तु आरक्ष प्रसिद्ध छ। हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। यहाँ धेरैवटा प्रश्नको उत्तर आएको छ साथीहरू। एक सिङ्गे गैँडाको लागि चितवन राष्ट्रिय निकुञ्ज, अर्नाको लागि चाहिँ कोशीटप्पु वन्यजन्तु आरक्ष। यो अर्नाको लागि प्रसिद्ध भनेर सोध्यो भने कोशीटप्पु वन्यजन्तु आरक्ष भन्नुपर्ने। 5, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? रारा राष्ट्रिय निकुञ्ज जुन सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भन्यौँ हामीले अघि मात्रै, र अघि पनि लगभग यसको एन्सर आइसकेको छ। कति सुन्नुभयो साथीहरूले त्यो पनि थाहा हुन्छ है त यहाँ। ल यसको सही जवाफ 106 वर्ग किलोमिटर। यसै गरी अर्को प्रश्न 6 नम्बरमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? अघि भर्खरै भन्यौँ हामीले से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। अब यसको क्षेत्रफल कति रहेको छ? सबैभन्दा ठुलो सबैभन्दा सानोको क्षेत्रफल चाहिँ हामीले थाहा पाउनुपर्छ। कति छ होला? सजिलो छ यसको, 3555 अथवा 3555 पनि भन्छौँ, 3555 वर्ग किलोमिटर। पछाडिको पनि वर्ग मिटर, वर्ग माइल कहिलेकाहीँ त्यसरी झुक्याउन सक्छ। वर्ग किलोमिटर हो, 355 वर्ग किलोमिटर। थाहा पाउनुभयो त? नम्बर 7, दुर्लभ चराको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? दुर्लभ चराको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ दुर्लभ चरा जुन नेपालमा मात्रै पाइने चरा, काँडे भ्याकुर लगायतका दुर्लभ चराहरू देख्न सकिन्छ यहाँ। पारखीहरूको लागि स्वर्ग भनेर पनि भनिन्छ। यसको सही जवाफ के हुन्छ साथीहरू? अनुमान गर्नुभयो? ल यसको सही जवाफ हुन्छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। टिप्नु होला है, यो केही महत्त्वपूर्ण कुराहरू हजुरहरूले नोटमा टिप्नुपर्ने हुन्छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? शुक्लाफाँटा।
शुक्ला फाँटा जुन बाह्र सिंहेको ठुलो बथान हेर्न कञ्चनपुर जाउँ भन्ने पनि एउटा भनाइ छ हैन, जहाँ अब शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज सुदूरपश्चिमको गहना हो भनेर पनि भनिन्छ। भनेपछि अब सुदूरपश्चिम भनेपछि सुपकै जिल्ला पर्यो, अनुमान गर्नुभयो। ल, यसको सही जवाफ कञ्चनपुर, जुन अघि आइसक्यो, बथान हेर्न कञ्चनपुर जाउँ भन्ने। अब प्रश्न नम्बर 9, सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ कहिले भएको थियो? चितवन राष्ट्रिय निकुञ्जको स्थापना बताउनु पर्ने हुन्छ। अब यो मिति हामीले सम्झिनुपर्छ, यसमा कतिपय ठाउँमा यो चाहिँ म्याचिङ गर्ने ठाउँहरूमा पनि सोध्न सक्छ। औपचारिक रूपमा राष्ट्रिय निकुञ्जको अवधारणा सुरु भएकै यही चितवन राष्ट्रिय निकुञ्जको स्थापना पश्चात हो। त्यसैले यसको सही जवाफ विक्रम सम्वत 2030, विक्रम सम्वत 2030 है त साथीहरू। नम्बर 10, कोशी टप्पु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो? कोशी टप्पु वन्यजन्तु आरक्ष कहिले भएको होला? जसलाई चाहिँ अर्नाको राजधानी भनेर पनि भनिन्छ नि त, कोशी टप्पु वन्यजन्तु आरक्षलाई, त्यहाँ अर्ना धेरै पाइने। अनुमान गर्नुभयो? ल टिप्नुहोस् है त। ल, यसको विक्रम सम्वत 2032 हो। चितवन राष्ट्रिय निकुञ्ज 2030, कोशी टप्पु वन्यजन्तु आरक्ष 2032 है। नम्बर 11, कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्छ? अब कोशी टप्पु वन्यजन्तु आरक्ष रहेको जिल्ला भन्नुपर्छ। थाहा पाउनु भएको छ? मुख्य अब कुन जिल्लामा हो भन्ने कुरा, मुख्य जिल्ला चाहिँ हो यो। छुने जिल्लाहरू पनि छ, विशेषतः यसले सप्तरी, उदयपुरलाई पनि छुन्छ है, तीनवटा जिल्लालाई छुन्छ। तर मुख्य कुन जिल्लामा बढी क्षेत्रफल छ भन्न खोजेको प्रश्नले, र यसको सही जवाफ रहेको छ सुनसरी। यस्तै नम्बर 12, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति छ? अन्नपूर्ण संरक्षण क्षेत्र वन्यजन्तु आरक्ष जुन जैविक विविधता संरक्षणका विभिन्न विधिहरू अन्तर्गत यो स्वस्थानीय संरक्षण विधि भनेर भन्छ। स्वस्थानीय संरक्षण विधिमा पर्ने हो संरक्षण क्षेत्र, वन्यजन्तु आरक्ष, शिकार आरक्ष लगायत कुराहरू। नम्बर 12 को चाहिँ के हुन्छ भने यसको सही जवाफ 7629 वर्ग किलोमिटर। नम्बर 13, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भनेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र यो अब तपाईँलाई मैले भनिदिइहालेँ, यो चाहिँ संसारको तेस्रो अग्लो हिमालको फेदीमा पनि रहेको हो। भनेपछि अब त थाहा पाउनुभयो होला। ओके, कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ। नम्बर 14, चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? 20 हजारी ताललाई कहिले राखियो सिमसार क्षेत्रमा भनेको? यसको सही जवाफ सन् 2003 सन् है, विक्रम सम्वत र सनमा हामीले यो पनि ख्याल गर्नुपर्छ है साथीहरू। नम्बर 15, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? मध्यवर्ती क्षेत्र, हजुर हो, काठमाडौँको फोक्सो मानिने यस निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा चाहिँ अनुमान गर्नुभयो विक्रम सम्वत 2072 सालमा, भूकम्प गएको सालमा भनेर सम्झिनु पर्यो। नम्बर 16, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? जुन तिलिचो ताल यो चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल, विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको ताल पनि हो। यो चाहिँ कति उचाइमा छ समुद्र सतहबाट भनेको हो। यसको सजिलो छ साथीहरू, 4919, 4919 मिटर है त, नोट गर्नुहोस् है त। हाल मनाङकै कजिन सारा ताललाई अथवा यो 5020 मिटरलाई सबैभन्दा अग्लो स्थानको ताल मानिए पनि आधिकारिक घोषणाको प्रक्रियामा छ। आधिकारिक घोषणा नभएको कारणले गर्दा हामीले तिलिचो ताल नै भन्छौँ है त। नम्बर 17, तिलिचो ताल कुन जिल्लामा पर्दछ? अहिले पनि कुरा आइसक्यो, यसको सही जवाफ मनाङ जिल्लामा रहेको छ तिलिचो ताल। नम्बर 18, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? गहिरो ताल, यसको उत्तर हुन्छ से फोक्सुन्डो ताल। यो गहिरो ताल हो, नेपालकै सबैभन्दा फोक्सुन्डो ताल। यसको गहिराई चाहिँ 641 मिटर छ। कति गहिराई भनेर पनि भन्न सक्छ, 641। यो तालबाट चाहिँ सुलीगाड झरना निस्कन्छ। यही तालबाट बगेको पानी जुन तल सुलीगाड झरनाको रूपमा निस्केको छ। नम्बर 19, फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? थाहा पाइसक्नुभयो होला है। फोक्सुन्डो ताल, हौ, फोक्सुन्डो ताल रहेको जिल्ला डोल्पा हो। नम्बर 20, रारा ताल कुन जिल्लामा पर्दछ? रारा ताल, हौ, स्वर्गकी अप्सरा मानिने रारा ताल हेर्न कर्णालीको कुन जिल्ला जानुपर्छ भनेर पनि भन्न सक्छ। यो राराताल मुगु सबैलाई थाहा भएकै कुरा हो, तर हामीले यसलाई सामान्य भनेर छोड्दा पछि हामीलाई झुकाउन सक्छ है त साथीहरू। अब हामी खण्ड 3 मा पुग्यौँ। खण्ड 3 मा रहेको छ ताल र पोखरीहरूको बारेमा। पहिलो प्रश्न, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल अनुमान लगाइसक्नुभयो, यो सबैले जान्नु भएको छ, राराताल नेपालको सबैभन्दा ठुलो ताल हो। नम्बर 22, राराताललाई अर्को कुन नामले चिनिन्छ? अब राराताल ठुलो त हो, यसलाई अर्को के ताल पनि भनिन्छ भन्ने प्रश्न छ। यो जानिसक्नुभयो है त। ल, यसको सही जवाफ महेन्द्र ताल भनेर पनि चिनिन्छ। नम्बर 23, छोरोल्पा ताल कुन कुन जिल्लामा पर्दछ? छोरोल्पा ताल सुन्नु भएको छ? कुन कुन जिल्लामा पर्दछ होला यो? यो विशेषतः दोलखा जिल्लामा हो। यो कुन कुन भएछ यहाँ? दोलखा जिल्लामा चाहिँ छोरोल्पा हिमताल रहेको छ। यो ताल पनि होइन, यो छोरोल्पा हिमताल हो। यो नेपालको सबैभन्दा ठुलो हिमताल पनि हो है त, छोरोल्पा। 24, फेवाताल कहाँ पर्दछ? सबैभन्दा सजिलो प्रश्न होइन त साथीहरू। ठिक छ, छोरोल्पा कास्की पोखरा जिल्लामा पर्दछ। नम्बर 25, कुन तालमा माछा पुछ्रेको मनमोहक छाया पनि देखिन्छ? ल भन्नुहोस् त। यो ताल र पोखरी सम्बन्धी हामीले अध्ययन गरिरहेछौँ। कुन तालमा माछा पुछ्रे हिमालको मनमोहक छाया देखिन्छ भनेको सही जवाफ हुन्छ फेवाताल। नम्बर 26, रानी पोखरी कसले निर्माण गरेका हुन्? यो पनि सामान्य प्रश्न हो, सबैले मिलाइसक्नुभयो ल है त साथीहरू। प्रताप मल्लले गरेका हुन्। उनले चाहिँ विक्रम सम्वत 1727 मा आफ्नो छोरा चक्रवर्तेन्द्र मल्लको मृत्युमा आफ्नो रानीलाई सान्त्वना दिनको लागि यो पोखरी बनाएका थिए। यो बनाइ प्रख्यात पनि छ, यसलाई रिकल गर्नुहोस्। नम्बर 27, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? यसको सही जवाफ कैलाली जिल्लामा पर्दछ। नम्बर 28, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? अनुमान गर्नुभयो, गोसाईकुण्ड सजिलो छ है त। ल, यसको सही जवाफ रसुवा जिल्लामा। नम्बर 29, बेगनास ताल कहाँ रहेको छ? बेगनास ताल कास्की। रूपाताल, रूपाताल भन्नुहोस्, यो पनि कास्की। सजिलो भएर मैले अलि फास्ट गरेँ है त। नम्बर 31, सुकेताल कुन जिल्लामा पर्दछ? ल भन्नुहोस्, सुकेताल, सुकेताल कुन जिल्लामा पर्दछ? यो पछिल्लो समयमा पर्यटकीय आकर्षक पनि बन्दैछ यो ताल। यसको सही जवाफ पाल्पा जिल्लामा रहेको छ सुकेताल। अब खण्ड 4 मा पुग्यौँ हामी, विभिन्न ताल र दहहरूको बारेमा। ताल त माथि पनि ताल र पोखरी थियो, यहाँ ताल र दहहरूको बारेमा अध्ययन गर्छौँ। बाह्रकुने ताल कुन जिल्लामा पर्छ? बाह्रकुने ताल नाम सुन्दा नै अनौठो लाग्ने, 12वटा कुना भएको बाह्रकुने ताल हैन, यो जिल्ला रहेको छ दाङ जिल्लामा। खप्तड ताल कुन जिल्लामा पर्दछ? प्रकृति र धर्मको सङ्गम बराह ताल पनि कुन जिल्लामा? ओके, मिलाइसक्नुभयो, डोटी जिल्लामा। नोट गर्नुहोस् है त, आउँदैन भने नोट गरेर राखिहाल्नुहोस्। नम्बर 34, बराह ताल कुन जिल्लामा पर्दछ? बराह ताल, खप्तड ताल भन्यो अघि हामीले, अहिले बराह ताल ल डोटी जिल्लामा। 35, जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? जगदुल्ला ताल, जगदुल्ला कर्णालीतिरको है साथीहरू यो जगदुल्ला ताल हो। यो एकदमै निलो पानीले मनै लोभ्याउने ताल पनि हो जगदुल्ला ताल। यो चाहिँ जुम्ला जिल्लामा पर्दछ। नम्बर 36, खरीबराहा ताल कुन जिल्लामा पर्दछ? खरीबराहा पर्वत जिल्लामा रहेको छ। 37, रुद्रताल कुन जिल्लामा पर्दछ? रुद्रताल ओ पहाडको सौन्दर्यलाई अझ निखारेको ताल पनि भनिन्छ यसलाई, रुद्रताललाई। यो चाहिँ बागलुङ जिल्लामा रहेको छ। बागलुङ रुद्र, बारु बारु बारुला चाहिँ होइन है साथीहरू, बारु मात्रै। नम्बर 38, बन्जारी ताल कुन जिल्लामा पर्दछ? बन्जारी, बन्जारी अनुमान गर्नुभयो? ओके, यसको सही जवाफ पर्सा जिल्लामा रहेको छ। यसै गरी स्यार्फु ताल कुन जिल्लामा पर्दछ? नम्बर 39 मा स्यार्फु ताल, स्यार्फु ताल कचौरा आकारको सुन्दर जुन स्यार्फु ताल हो, यो चाहिँ जाजरकोट जिल्लामा अवस्थित छ है त। नम्बर 40, सजिलो, बुलबुले ताल कुन जिल्लामा पर्दछ? बुलबुले ताल, यो बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ, जुन बुलबुले ताल सुर्खेतको एउटा मुख्य पहिचान पनि हो। नम्बर 41, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? भाले बास्ने ताल, अनौठो नाम छ है, भाले बास्ने। ओके, यसको सही जवाफ रहेको छ म्याग्दी जिल्ला। नम्बर 42, मजुरा ताल कुन जिल्लामा पर्दछ? मजुरा ताल, यसको सही जवाफ रहेको छ चितवन जिल्लामा। नम्बर 43, गिरिदह कुन जिल्लामा पर्दछ? गिरिदह, गिरी, शेख, यो तीन चार भाइको नाम नै छ, हामीले यो बुझ्नुपर्छ। ओके, यो जुम्ला जिल्लामा छ है त गिरी। जोगीदह कुन जिल्लामा पर्दछ? जुन त्यो जिल्लाको चाहिँ धार्मिक आस्थाको केन्द्र बनिरहेको छ यो दह कुन जिल्लामा होला? यसको सही जवाफ हो उदयपुर, उदयपुर जिल्लामा। नम्बर 45, छायानाथ दह कुन जिल्लामा पर्दछ? छायानाथ दह हो, झन्डै झन्डै यो यसको धार्मिक महत्त्व अहिले राराताल जत्तिकै ठुलो मानिरहेको छ। भनेपछि अब राराताल भनिसक्यौँ हामीले, अब हजुरहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो छायानाथ दह पनि मुगु जिल्लामा नै रहेको छ। नम्बर 46, रुक्मिणी दह कुन जिल्लामा पर्दछ? रुक्मिणी दह, रुक्मिणी दह केबाट सुरु भएछ साथीहरू? नाम रुबाट। ल अनुमान लगाउनुहोस् त कुन हुन सक्छ? ओके, रुकुम, रु रु रुक्मिणी दह रुकुम जिल्लामा। यसलाई चाहिँ कमल दह भनेर पनि भनिन्छ, कमल दह। नम्बर 47, कटुवाल दह कुन जिल्लामा पर्दछ? कटुवाल, कटुवाल दह यो चाहिँ जिल्ला भन्नुपर्ने हुन्छ। यसको जिल्ला रहेको छ काठमाडौँ। यो चाहिँ ठ्याक्क लाएर काठमाडौँबाट बाहिरिने जुन ललितपुर र काठमाडौँको सिमानामा पनि पर्दछ र यो काठमाडौँ। नम्बर 48, सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ? सरस्वती कुण्ड, सरस्वती कुण्ड जुन हामी अघि नै भनिसकेका छौँ गोसाई कुण्ड भनेर, गोसाई कुण्ड भने जस्तै सरस्वती कुण्ड। सो सही जवाफ हो रसुवा। गोसाई कुण्ड पनि रसुवा, सरस्वती कुण्ड पनि रसुवा। नम्बर 49, ज्ञान कुण्ड कुन जिल्लामा पर्दछ? ज्ञान कुण्ड अनुमान गर्नुभयो? ल, यसको सही जवाफ रहेको छ धनुषा, टिप्नुहोला। 50, दुधकुण्ड चाहिँ कुन जिल्लामा पर्छ? दुधकुण्ड, यसमा चाहिँ दुध जस्तै सेतो र सफा चाहिँ कुण्ड, यो निकै प्रसिद्ध कुण्ड पनि हो। अब जिल्ला कुन होला? सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा रहेको छ। नम्बर 51, दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? दामोदर कुण्ड हो, यसलाई चाहिँ शालिग्रामको मुख्य स्रोत पनि मानिन्छ है साथीहरू, दामोदर कुण्डलाई। भनेपछि बुझिसक्नुभयो होला। अब मुख्य स्रोत भनेपछि अब कालीगण्डकी नदीमा पाइने हो शालिग्राम, यसको चाहिँ मुहान भनेर बुझियो भनेपछि यो जिल्ला चाहिँ मुस्ताङ भयो। नम्बर 52, शान्तिकुण्ड कुन जिल्लामा पर्दछ? शान्तिकुण्ड, ल भन्नुहोस् त, शान्तिकुण्ड, शान्तिकुण्ड अनुमान गर्नुभयो? ल यसको सही जवाफ हो कास्की जिल्लामा। तर यो कास्की जिल्ला यो पोखराको कोलाहलबाट अलि टाढा, नामै शान्ति, अलि टाढा, अलि टाढा कास्की जिल्लामा शान्तिकुण्ड अवस्थित छ भनेर बुझ्नुपर्छ। नम्बर 53, पापकुण्ड कुन जिल्लामा पर्दछ? पापकुण्ड, पाप पखालिने भनिन्छ होइन, त्यो कुण्डमा डुब्यो भने पापकुण्ड। अनुमान गर्नुभयो त साथीहरू? ओके, यसको सही जवाफ मुगु जिल्लामा रहेको छ पापकुण्ड। यसै गरी गणेश कुण्ड कुन जिल्लामा पर्छ? कुण्डहरू त धेरै छन् नेपालमा। गणेश कुण्ड, गणेश कुण्ड चाहिँ रसुवा जिल्लामा रहेको छ है त साथीहरू, रसुवा जिल्लामा। नम्बर 55, सप्तकोशीको ठुलो सहायक नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, महाकाली जुन नेपालका प्रसिद्ध ठुला नदीहरू हुन्, पहिलो स्तरका नदीहरू, सप्तकोशी सातवटा नदीहरूले मिलेर बनेको छ। यो सातवटा नदीहरूमध्ये सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेको? ओके, यसको सही जवाफ अरुण नदी हो। 56, सप्तकोशीको सानो सहायक नदी चाहिँ कुन हो? ठुलो र सानो चाहिँ हामीले याद गर्नुपर्छ है साथीहरू। त्यसपछि पूर्वदेखि पश्चिम क्रमशः बग्ने पश्चिमतर्फ अथवा पश्चिमदेखि क्रमशः पूर्वतर्फका नदीहरू भनेर पनि हामीले क्रममा अर्डरमा जान्नुपर्छ यिनीहरूको चाहिँ। अब सप्तकोशीको सबैभन्दा सानो सहायक नदी चाहिँ कुन हो त भन्दा अब यसको चाहिँ सजिलो छ, लिखा जस्तो सानो सप्तकोशीको होइन। नम्बर 57, सप्तगण्डकीको सानो सहायक नदी कुन हो? सप्तगण्डकीको चाहिँ कुन होला? सप्तगण्डकीको सानो सहायक नदी अनुमान गर्नुभयो? त्रिशुली। त्रिशुली नदी चाहिँ सबैभन्दा सानो। नम्बर 58, सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो? सबैभन्दा ठुलो चाहिँ कुन होला? यसको सही जवाफ कालीगण्डकी हो, सबैभन्दा ठुलो चाहिँ। नम्बर 59, कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? कर्णाली नदीको ठुलो सहायक नदी चाहिँ कुन होला? थाहा पाउनुभयो? ओके, हुम्ला कर्णाली है त साथीहरू। नम्बर 60, कर्णाली नदीको सानो सहायक नदी कुन हो? ठुलो हुम्ला कर्णाली भए सानो चाहिँ कुन होला? ल, यसको चाहिँ सबैभन्दा सानो नदी तिला नदी हो है त, सबैभन्दा सानो, जुन जुम्लाबाट बग्दै आउने नदी हो। नम्बर 61, सुनकोशी नदीको उद्गम स्थल कुन हो? सुनकोशी, असु तता कत्री भन्ने सूत्र थाहा छ नि साथीहरू। अरुण सुनकोशी भनेपछि के भयो? असु तता कत्री हामीले पढेका छौँ। यो तिब्बतबाट बग्ने नदीहरू हुन्। नम्बर 62, कन्काई नदीको उद्गम स्थल कुन हो? कन्काई नदी, झापाको कन्काई नदी भन्छौँ होइन, यसको उद्गम स्थल कन्काई दोस्रो स्तरको नदी हो नि त, त्यही भएर महाभारत पर्वत होइन त साथीहरू। सजिलो छ, लिङ्क गरेर पढ्नुपर्छ हामीले। नम्बर 63, ठुलो भेरी नदीको उद्गम स्थल कुन हो? ठुलो भेरी नदीको उद्गम स्थल कुन होला? ओके, मुकुट हिमाल। मुकुट हिमाल चाहिँ ठुलो भेरी नदीको उद्गम स्थल। नम्बर 64, दुधकोशी नदीको उद्गम स्थल कुन हो? दुधकोशी जुन सगरमाथाकै क्षेत्रबाट बग्ने हो, यो कहाँबाट? दुधकुण्डबाट भनेपछि पक्कै पनि अनुमान गरिसक्नुभयो, दुधकुण्ड उद्गम स्थल हो। अब खण्ड 7, नदीको उद्गम स्थल र अनि किनाराका सहरहरूको बारेमा हामी यहाँ अध्ययन गर्छौँ। नम्बर 65, मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? त्यसको सही जवाफ हुन्छ दामोदर हिमाल, दामोदर हिमाल। नम्बर 66, महाकाली नदीको उद्गम स्थल कुन हो? जुन नेपाल र भारतको सिमाना छुट्याउने नदी पनि हो होइन, महाकाली नदी, जुन सुदूरपश्चिमको कुन हिमालबाट? अपी हिमालबाट बग्दछ है त साथीहरू, अपी हिमाल। नम्बर 67, सेती नदीको उद्गम स्थल कुन हो? सेती नदी सेतो पानीले बग्ने हुनाले यसलाई सेती नदी भनिएको। यो चाहिँ सेसै सैपाल हिमाल है त। 68, कालीगण्डकी नदीको उद्गम स्थल कुन हो? कुण्ड पनि हामीले अघि अध्ययन गरिसकेका छौँ, शालिग्रामको उद्गम स्थल कुण्ड भनेर, त्यसैले यो चाहिँ मुस्ताङ लेक हो, मुस्ताङ लेक है त साथीहरू। 69, जोमसोम कुन नदी किनारमा अवस्थित छ? जोमसोम, हावा चल्ने ठाउँ जोमसोम पुग्दा तपाईँले कुन नदीको सुसाहट सुन्नुहुनेछ? अवश्य पनि सबैले ख्याल गरिसक्नुभयो, कालीगण्डकी नदी। नम्बर 70, बुटौल कुन नदीको किनारमा अवस्थित छ? बुटौल, बुटौल, बुटौलको सान पनि भन्छ त्यो नदीलाई, थाहा पाउनुभयो? ल याद गर्नु है त। तिनाउ नदी, तिनाउ नदी चाहिँ हो। 71, धनगढी कुन नदी किनारामा अवस्थित छ? धनगढी, धनगढी जुन सुदूरपश्चिमको व्यापारिक केन्द्र भनेर भन्छ धनगढीलाई, थाहा पाउनुभयो? मोहना नदी, मोहना नदीको किनारमा। नम्बर 72, बराह क्षेत्र कुन नदी किनारमा अवस्थित छ? बराह क्षेत्र हिन्दूहरूको पवित्र तीर्थस्थल जुन बराह क्षेत्र कुन नदी किनारमा छ त? ल बधाई छ हजुरहरूलाई, मिलाइसक्नुभयो, कोशी नदीकै किनारमा हो।
नम्बर 73, अरुण नदीको संस्कृत नाम के हो? अरुण नदी, हामीले विभिन्न नदीहरू र संस्कृत नामहरू जान्नुपर्छ, त्यो मध्ये बारम्बार परीक्षामा सोधिरहेका र आइरहेका जुन प्रश्नहरू हामीले यहाँ समावेश गरेका छौँ। अरुण नदी, अरुण नदीलाई चाहिँ महाप्रभा, यसको चाहिँ संस्कृत नाम महाप्रभा हो। नम्बर 74, मर्स्याङ्दी नदीको चाहिँ संस्कृत नाम के होला? पढ्नु भएको छ नि, मिलाउनु भयो? मर्स्याङ्दी, मर्स्याङ्दी नदीको चाहिँ शीतप्रभा। अरुण नदीको महाप्रभा, मर्स्याङ्दी नदीको शीतप्रभा। नम्बर 75, लिखु नदीको संस्कृत नाम के हो? लिखु, जुन कोशीको सहायक नदी सबैभन्दा सानो भनेर अघि हामीले अध्ययन गऱ्यौँ हो, यसलाई चाहिँ पौराणिक कालमा के भनिन्थ्यो त्यो नै यसको संस्कृत नाम हो। यसको सही जवाब हुन्छ हेमगङ्गा। नम्बर 76, इन्द्रावती नदीको संस्कृत नाम के हो? इन्द्रावती संस्कृतमा के भनिन्थ्यो होला यसलाई? सत्यवाहिनी। यसको सही जवाफ सत्यवाहिनी। भिडियोलाई पज गरेर यो लेख्न नछुटाउनुहोस् है त, महत्त्वपूर्ण छ। नम्बर 77, मादी नदीको संस्कृत नाम के हो? मादी, मादी नदीको पौराणिक नाम माण्डवी हो, माण्डवी। यसै गरी नम्बर 78, कालीगण्डकी नदीको संस्कृत नाम के हो? कालीगण्डकीको यो चाहिँ कृष्ण गण्डकी। कालीगण्डकीलाई चाहिँ पौराणिक कालमा चाहिँ कृष्ण गण्डकी भनिन्थ्यो। अनि साथीहरू, हजुरहरूले हाम्रो च्यानल विज्ञान सूत्र नेपाललाई सब्सक्राइब गर्नुभयो त? छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाइहाल्नुहोस् है त। यी र यस्तै महत्त्वपूर्ण सबै पाठहरूको भिडियो हामी क्रमशः लिएर आउनेछौँ। मात्र तपाईँहरूले चाहिँ च्यानललाई चाहिँ माया गरिदिनु पर्यो, हामीलाई हौसला प्रदान गरिदिनु पर्यो। बुढी गण्डकी नदीको संस्कृत नाम के हो? बुढी गण्डकी, यसको चाहिँ संस्कृत नाम रहेको छ यशोधरा। नम्बर 80, बबई नदीको संस्कृत नाम के हो? बबई नदी, यसलाई चाहिँ धर्मशास्त्रमा सरयू भनेर भनिन्थ्यो। सरयू यसको संस्कृत नाम हो। नम्बर 81, कुकुमती नदीको संस्कृत नाम के हो? कुकुमती नदी सुन्नु भएको छ त साथीहरू? कुकुमती नदी यो ललितपुर भएर बग्ने एउटा नदी हो, यसलाई चाहिँ कर्मनसा भनेर भनिन्छ। नम्बर 82, दुधकोशी नदीको संस्कृत नाम के हो? दुधकोशी भद्रावती, दुधकोशी भद्रावती है त साथीहरू। नम्बर 83, राप्ती नदीको संस्कृत नाम के हो? हो, यो चितवन र दाङमा बग्ने जुन राप्ती नदी, यसलाई चाहिँ के भनिन्छ? अचिरावती। अचिरावती, ख्याल गर्नुहोस्, राप्ती अचिरावती। नम्बर 84, महाकाली नदीको संस्कृत नाम के हो? महाकाली नदीको हो, यसलाई भारतमा छिरेपछि चाहिँ शारदा नदी नामले चिन्ने हो। यसको संस्कृत नाम चाहिँ के हो? अनुमान गर्नुभयो, शारदा। यो संस्कृत नाम पनि शारदा नै भनिँदो रहेछ। नम्बर 85, कोशी नदीको संस्कृत नाम के हो? कोशी नदी मिलाइसक्नुभयो है त, दामोदर। नम्बर 86, दहीका लागि प्रसिद्ध ठाउँ कुन हो? हामी प्रसिद्ध ठाउँतिर पुगिसकेका छौँ, खण्ड 8 मा छौँ। दहीका लागि प्रसिद्ध ठाउँ कुन हो? मुखै रसाउने कुरा दही भन्ने बित्तिकै भक्तपुरको जुजु धौ सम्झिहालिन्छ भन्ने एउटा भनाइ नै छ नि साथीहरू, होइन? भक्तपुर, भक्तपुर भनेर बुझ्नुभयो हुन्छ, जुजु दौ भन्ने ठाउँ। छालाका लागि प्रसिद्ध ठाउँ कुन हो? छालाका लागि यसको सही उत्तर हुन्छ दैलेख है त साथीहरू। छादै, छादै, छादै होइन है त, फेरि छादै। यसै गरी अर्को प्रश्न रहेको छ, कफीका लागि प्रसिद्ध ठाउँ कुन हो? कफी सबैलाई आउँछ होइन यो साथीहरू, यो त कफीका लागि प्रसिद्ध ठाउँ। ल गुल्मी। भिडियो धेरै लामो होला जस्तो लाग्यो, प्रश्न उत्तरतर्फ नै म बढी केन्द्रित हुन्छु अब। नम्बर 89, चियाको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको उत्तर रहेको छ झापा र इलाम। चियाको लागि झापा इलाम। नम्बर 90, हुक्काको नलीको लागि प्रसिद्ध ठाउँ कुन हो? हुक्काको नली, यसको उत्तर हुन्छ बागलुङ र डोटी। बागलुङ डोटी दुवैलाई हुक्काको नलीको लागि प्रसिद्ध ठाउँ भनेर बुझिन्छ। नम्बर 91, मुलाका लागि प्रसिद्ध ठाउँ कुन हो? मुला, मुलाको लागि प्रसिद्ध। मुला त जहाँ पनि फल्छ होइन त साथीहरू, तर प्रसिद्ध ठाउँ चाहिँ कुन रहेको छ? अनुमान गरिसक्नुभयो, चितलाङ। 92, कालो टोपीका लागि प्रसिद्ध ठाउँ कुन हो? कालो टोपी, भात गाउँले कालो टोपी भनिन्छ नि हामी त साथीहरू। ल थाहा पाइसक्नुभयो, भक्तपुर। नम्बर 93, करुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? करुवा, ठुलो करुवाको भाँडो पनि हामी देख्न सक्छौँ त्यहाँ गइसकेपछि। त्यहाँ भनेको कहाँ त साथीहरू? पाल्पा है त। नम्बर 94, खुकुरीका लागि प्रसिद्ध ठाउँ कुन हो? खुकुरी, खुकुरी, गोर्खालीको खुकुरी प्रसिद्ध ठाउँ कहाँ रहेछ त? भोजपुर, भोजपुर। नम्बर 95, खुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? ल साथीहरू अनुमान गर्नुभयो त, खुवाको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको सही जवाफ हुन्छ थेचो, थेचो। टिप्नुभयो? अब हामी 96, चिउराका लागि प्रसिद्ध ठाउँ कुन हो? चिउराको लागि चाहिँ कुन होला त साथीहरू? चिउरा। यसको सही जवाफ हुन्छ टिकनी बोटे। नम्बर 97, काठको ठेकीका लागि प्रसिद्ध ठाउँ कुन हो? यो हजुरहरूले जिल्ला भन्नुपर्ने हुन्छ। काठको ठेकी कहाँ हो त? ल बागमती प्रदेशको राजधानीतिर जाउँ है त काठको ठेकी लिन, अर्थात् मकवानपुर। खण्ड 10, कृषि र सामग्रीका लागि प्रसिद्ध ठाउँ। अब हामी त्यो पुग्यौँ। नम्बर 98, स्याउका लागि प्रसिद्ध ठाउँ कुन हो? स्याउ प्रसिद्ध ठाउँ, स्याउ भन्ने बित्तिकै हामी चिसो हिमाली जिल्ला बुझ्छौँ होइन त? मुस्ताङ, मुस्ताङ चाहिँ होइन है त साथीहरू, मुस्ताङमा पनि पाइन्छ स्याउ, फल्छ, राम्रो फल्छ, मुस्ताङे स्याउ पनि भन्छौँ हामी, खान्छौँ। तर प्रसिद्ध ठाउँ चाहिँ हुम्ला र जुम्ला हो है त। नम्बर 99, उखुका लागि प्रसिद्ध ठाउँ कुन हो? उखुको लागि प्रसिद्ध ठाउँ कुन होला? अनुमान गर्नुभयो? यसको सही जवाफ हो धुनी बेसी। नम्बर 100, तेलका लागि प्रसिद्ध ठाउँ कुन हो? तेल, खाने तेल, तोरीको तेल है त। तोरीको तेलको लागि प्रसिद्ध ठाउँ भनेको यो। यसको सही जवाफ हुन्छ खोकना। नम्बर 101, शालिग्रामको लागि प्रसिद्ध ठाउँ कुन हो? अर्थात् शालिग्रामको लागि प्रसिद्ध नदी, अर्थात् शालिग्राम पाइने नदी पनि भन्न सक्छ। अनुमान गरिसक्नुभयो, अगाडि पनि हाम्रो यो कुरो आइसकेको छ, कालीगण्डकी नदी। नम्बर 102, हुक्काका लागि प्रसिद्ध ठाउँ कुन हो? हुक्काका लागि प्रसिद्ध ठाउँ अनुमान गर्नुभयो? ओके, यसको सही जवाफ रहेको छ पाल्पा। करुवाको पनि पाल्पा, हुक्काको लागि पनि प्रसिद्ध ठाउँ पाल्पा। नम्बर 103, चामलका लागि प्रसिद्ध ठाउँ कुन हो? यो हजुर नुवाकोट हो, तर नुवाकोट पनि ठाउँ भन्नुपर्छ है हामीले। यसको सही जवाफ शिखर बेसी। नम्बर 104, अम्बाका लागि प्रसिद्ध ठाउँ कुन हो? अम्बा, अम्बाको लागि प्रसिद्ध ठाउँ। यसको सही जवाफ धुनी बेसी हुन आउँछ। नम्बर 105, नास्पतिका लागि प्रसिद्ध ठाउँ कुन हो? नास्पति अनुमान गर्नुभयो, मिलाइसक्नुभयो ल, फर्पिङ। नम्बर 106, माछाका लागि प्रसिद्ध ठाउँ कुन हो? माछा, माछा खानको लागि प्रसिद्ध ठाउँ चाहिँ बाह्र बिसे। नम्बर 107, अम्खोराका लागि प्रसिद्ध ठाउँ कुन हो? अम्खोरा, करुवा, थाहा पाउनुभयो, अनुमान गर्नुभयो, मिलाइसक्नुभयो, ल बधाई छ, पाल्पा नै हो। नम्बर 108, तोरीका लागि प्रसिद्ध ठाउँ कुन हो? अघि चाहिँ खाने तेल अर्थात् तेलको लागि हो खोकना भन्यौँ, यो चाहिँ तोरीको लागि, मतलब तोरी कहाँ फलाइन्छ बढी भन्न खोजेको होला। प्रसिद्ध ठाउँ कुन हो? यसको सही जवाफ रहेको छ चितवन। अब हामी खण्ड 11 मा पुग्यौँ है साथीहरू, स्थानीय उत्पादन र खानीहरूमा पुग्यौँ। स्थानीय उत्पादन र खानीहरू 109 मा राडीपाखीका लागि प्रसिद्ध ठाउँ कुन हो? राडीपाखीको लागि यो स्थानीय उत्पादन भन्यो, यो प्रसिद्ध ठाउँ नै देखायो यसले देखाउनु चाहिँ। यसको सही जवाफ हुन्छ ओखलढुङ्गा। राडीपाखी भेडाको उनबाट बनाइने परम्परागत न्यानो ओढ्ने र ओछ्याउने कपडा हो। त्यसै गरी 110, सुन्तलाका लागि प्रसिद्ध ठाउँ कुन हो?
सुन्तलाको लागि प्रसिद्ध ठाउँ रहेको छ पोखरा र धनकुटा। नम्बर 111, ताप्केका लागि प्रसिद्ध ठाउँ कुन हो? ताप्केको लागि धेरै पढ्ने साथीहरूलाई यो सामान्य हुन्छ, मात्र यो बढी इम्पोर्टेन्ट छ, त्यसैले यो नछुटाइकन हेर्नको लागि अनुरोध गर्छु, किनभने यहाँ अझै महत्त्वपूर्ण प्रश्नहरू आउनै बाँकी नै छ। वीरगञ्ज, ताप्केको लागि प्रसिद्ध ठाउँ वीरगञ्ज रहेको छ। सानो दुधालु गाईको लागि प्रसिद्ध ठाउँ कुन हो? सानो दुधालु गाई। ओके, अछाम, अछामी नौमुठे गाई विश्वकै साना गाईहरू मध्येमा पनि पर्दछ। नम्बर 113, कपासका लागि प्रसिद्ध ठाउँ कुन हो? कपास दुईटा जिल्ला, विशेषतः दुईटा जिल्ला जोडिएका जिल्लाहरू, नाम पनि उस्तै उस्तै, बाँके बर्दिया। नम्बर 114, तरकारीका लागि प्रसिद्ध ठाउँ कुन हो? तरकारी। ओके, यसको सही जवाफ हुन्छ ठिमी। नम्बर 115, चाकुका लागि प्रसिद्ध ठाउँ कुन हो त? चाकु अस्ति माघे सङ्क्रान्तिमा भव्य रूपमा खायौँ पनि हामीले। यो प्रसिद्ध ठाउँ रहेको छ टोखा, सबै साथीहरूले मिलाइसक्नुभयो। विशेष गरी माघे सङ्क्रान्तिका दिन माघे सङ्क्रान्तिका लागि टोखाको चाकु देशभर प्रसिद्ध। नम्बर 116, अदुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? अदुवा। सल्यान ठाउँको नाम भन्नुहोस्। मालनेटा, मालनेटा है त साथीहरू। नम्बर 117, अलैँचीका लागि प्रसिद्ध ठाउँ कुन हो? अलैँची चाहिँ कहाँ प्रसिद्ध? विशेष गरी यो इलाम र पाँचथर चाहिँ अलैँचीको लागि प्रसिद्ध ठाउँ रहेको छ। नम्बर 118, फलाम खानी नेपालमा कहाँ छ? फलाम खानी महत्त्वपूर्ण खानीहरू त पत्ता लगाउन नि गाह्रो छ, त्यस्तो छैन। अब फलाम खानी त धेरै ठाउँमै होला, ख्याल गरौँ है त। फलाम खानी रहेका जिल्लाहरू फुलचोकी, ठोसे, कुलेखानी, भैँसे, फर्पिङ पर्याप्त मात्रामा फलाम खानी भएका मुख्य ठाउँहरू हुन् नेपालको यो। नम्बर 119, सुनखानी नेपालमा कहाँ छ? सुनखानी विशेष कहाँ पाइन्छ भन्न खोज्या हो। सुनखानी चाहिँ अब यो बागलुङ जिल्ला, कालीगण्डकी, सुनकोशी, यो नदी किनारमा पनि बालुवामा सुन भेट्छ, त्यसैले खानी छ भनेर भन्न सक्छौँ। यसको उत्खनन चाहिँ भएको छैन है साथीहरू। नम्बर 120, नुन खानी नेपालमा कहाँ छ? नुन खानी नेपालमा पनि छ नुन खानी। यसको सही जवाफ रहेको छ मुस्ताङ थाकखोला, मुस्ताङको थाकखोलामा। नम्बर 121, म्याग्नेसाइट खानी नेपालमा कहाँ छ? म्याग्नेसाइटको खानी, एउटा खनिज पदार्थ म्याग्नेसाइट, यो चाहिँ नेपालमा कहाँ छ भन्दा उदयपुर कम्फुघाटमा, उदयपुरको कम्फुघाटमा रहेको। नम्बर 122, भन्ज्याङ र झरनाहरूमा पुग्यौँ है साथीहरू हामी, भन्ज्याङ र झरनाहरू। 122मा टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? टिङ्कर भन्ज्याङ महत्त्वपूर्ण भन्ज्याङहरूको बारेमा छ यहाँ, जुन परीक्षामा बारम्बार सोधिएको र आगामी परीक्षाहरूमा पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरू। यसको उत्तर हुन्छ दार्चुला जिल्लामा। नम्बर 123, खाङ्लो भन्ज्याङ कुन जिल्लामा पर्छ? खाङ्लो भन्ज्याङ अनुमान गर्नुभयो त साथीहरू, टिप्नुहोस् है, ताप्लेजुङ जिल्लामा रहेको छ खाङ्लो भन्ज्याङ। यसै गरी नम्बर 124, नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? नाम्जा भन्ज्याङ, ल यो मुगु जिल्लामा पर्छ। नम्बर 125, बाट भोटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ सङ्खुवासभा। 126, याला भन्ज्याङ कुन जिल्लामा पर्छ? याला, अनुमान गर्नुभयो, ल सबैले मिलाइसक्नुभयो, डोल्पा जिल्लामा। 127, लाप्चे भन्ज्याङ कुन जिल्लामा पर्छ? लाप्चे भन्ज्याङ, लाप्चे भन्ज्याङ रहेको जिल्ला रहेको छ हुम्ला। नम्बर 128, लोलुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? लोलुङ भन्ज्याङ, यसको उत्तर हुन्छ हुम्ला जिल्लामा लोलुङ भन्ज्याङ। 129, काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? काङकुङ भन्ज्याङ, अनुमान गर्नुभयो, काङकुङ टिप्नुहोस् है त, डोल्पा जिल्लामा रहेको छ काङकुङ भन्ज्याङ। यस्तै गरी ह्याङतुङ झरना कुन जिल्लामा पर्छ? झरना, ह्याङतुङ झरना प्रसिद्ध हामीले सुनिरहेको झरना हो ह्याङतुङ झरना।
अहिले पञ्चाल झरना भयो भने त याङथुङ झरनाभन्दा अग्लो झरना। ठिक छ, याङथुङ झरना तेह्रथुम जिल्लामा रहेको झरना हो। नम्बर 131, पोकली झरना कुन जिल्लामा पर्छ? पोकली झरना ढुङ्गा ढुङ्गै झर्ने हो पोकली। ओके, त्यसो भए यसको सही जवाफ ओखलढुङ्गा जिल्लामा। नम्बर 132, इलाम डाँडा झरना कुन जिल्लामा पर्छ? इलाम डाँडा झरना इलाममा होइन है त साथीहरू, इलाम डाँडा झरना चाहिँ हो तर इलाममा होइन, यो चाहिँ ताप्लेजुङमा हो। नम्बर 133, दिप्लुङ झरना कुन जिल्लामा पर्छ? दिप्लुङ झरना, यो यसको सही जवाफ खोटाङ जिल्ला। नम्बर 134, गुम्छाथाल झरना कुन जिल्लामा पर्छ? गुम्छाथाल, रमाइलो नाम छ है। यसको सही जवाफ हुन्छ सिन्धुपाल्चोक जिल्ला। नम्बर 135, टोड्केको झरना अर्थात् यसलाई टोड्के झरना पनि भनिन्छ है त साथीहरू। टोड्के झरना कुन जिल्लामा पर्छ? चिया पाइने जिल्ला। ठिक छ, हो चिया पाइने जिल्ला नै हो इलाम। 136, तिलखुवा झरना कुन जिल्लामा पर्छ? तिलखुवा, तिलखुवा झरना, बन्जरा झरना पनि छ है त्यहाँ, बन्जरा झरना पनि छ। ल ठिक छ, त्यसो भए सही जवाफ हुन्छ अर्घाखाँची। 137, नेपालको कुल क्षेत्रफल कति रहेको छ? धेरै सजिलो प्रश्न है त साथीहरू, यो हामीले सानो क्लासदेखि नै हामीले पढ्दै आएको, जान्दै आएको यही नै हो, 1,47,181। त्यसो भए किन 516 होइन भन्दा हेर्नुहोस्, लिम्पियाधुरा सहितको नयाँ नक्सा अनुसार चाहिँ नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर हो, तर हामीले त नयाँ नक्सा त लागू भएको छैन है त साथीहरू। 138, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? पूर्व पश्चिम औसत लम्बाइ भनेको है साथी, यो औसत लम्बाइ, पूर्व पश्चिम लम्बाइ कतै कम कतै बढी होला, तर औसत लम्बाइ कति छ त? ओके, 550 माइल। हामीलाई किलोमिटरमा सोध्छ प्रायः जसो, किलोमिटरमा सोद्धा 885 किलोमिटर भन्छौँ हामी। माइल पनि ख्याल गर्नुहोस्, कहिलेकाहीँ फेरि किलोमिटरको सट्टा माइल पनि सोधिदिन्छ है त, त्यो भने दुवै एकाइमा राखिएको छ। नम्बर 139, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ होला? यो चाहिँ 193 किलोमिटर। अघि पूर्व पश्चिम लम्बाइ भयो, यो चाहिँ उत्तर दक्षिण को चौडाइको लम्बाइ भयो। नम्बर 140, नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ? कहिलेकाहीँ एसियाको सोध्छ, कहिलेकाहीँ विश्वको सोध्छ होइन, कहिलेकाहीँ दक्षिण एसियाको सोध्छ। विश्वको चाहिँ 0.03% भूभाग ओगटेको छ भने नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भनेर प्रश्न सोध्यो, एसियाको चाहिँ 0.3। सजिलो छ है त साथीहरू, 0.03 0.3। यसै गरी 142, नेपाल भारतभन्दा कति गुणा सानो छ? यस्तो प्रश्न पनि कहिलेकाहीँ आउन सक्छ हामीलाई, चौथो लेभलको तयारी गर्ने साथीहरूलाई। ओके, यसको सही जवाफ हुन्छ 22 गुणा सानो छ, अर्थात् भारत चाहिँ नेपालभन्दा 22 गुणा ठुलो छ। चीन चाहिँ नेपालभन्दा कति गुणा ठुलो छ त त्यसो भए ल भन्नुहोस् त? चीन जुन विश्वकै तेस्रो ठुलो देश चीन हो, यो चाहिँ नेपालभन्दा कति गुणा ठुलो छ? छिमेकी देश भएको कारणले गर्दा हामीले जान्नुपर्छ। यसको उत्तर हुन्छ 65 गुणा ठुलो छ चीन चाहिँ नेपालभन्दा। 144, हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? प्रदेश यहाँनिर चाहिँ हाम्रो प्रोभिन्स 7वटाको कुरा होइन, यहाँ चाहिँ हिमाल पहाड तराई 3वटा प्रदेशको कुरा हो। हिमाली प्रदेशले ओगटेको क्षेत्रफल 15%। 145, पहाडी हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? के भएछ साथीहरू यहाँ? पहाडी हिमाली होइन है यो चाहिँ पहाडी प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ हो है त। यो हिमाली होइन, यो पहाडी मात्रै हो, यो हिमाली चाहिँ होइन। पहाडी प्रदेशले थाहा पाइसक्नुभयो, यसको सही जवाफ 68%। यस्तै गरी तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? तराई प्रदेशले ल मिल्यो है त 17%। यसै गरी 147, भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यस्तो जान्नु पर्यो नि त साथीहरू। भित्री मधेसले कति प्रतिशत? 8.5। ल बधाई छ, मिलाउनु भयो 8.5। नम्बर 148, सगरमाथा हिमालको उचाइ कति मिटर रहेको छ? सगरमाथा हिमालको उचाइ 8848.86। नम्बर 149, कञ्चनजङ्घा हिमालको उचाइ कति मिटर रहेको छ? कञ्चनजङ्घा सगरमाथाको भन्यौँ, सगरमाथापछि कञ्चनजङ्घा ठुलो हो, त्यसैले यसको उत्तर हुन्छ 8586 मिटर। मिटर है साथीहरू, कति मिटर भने भएर यहाँ मिटर लेखिएन उत्तरमा। 150, लोत्से हिमालको उचाइ कति मिटर रहेको छ? कञ्चनजङ्घाभन्दा ठिक एक स्टेप सानो लोत्से हिमाल हो, यसको चाहिँ 8516 मिटर चाहिँ उचाइ रहेको छ। यसै गरी 151 नम्बरमा सोधिएको छ, मकालु हिमालको उचाइ कति मिटर रहेको छ? मकालु हिमाल त्योभन्दा सानो 8463। यस्तै चोयु हिमालको उचाइ कति मिटर रहेको छ भने यो मकालुभन्दा ठ्याक्कै एक स्टेप सानो हिमाल हो, त्यसैले हामी भन्छौँ यसलाई 8201 मिटर लामो अग्लो। यसै गरी 153मा धौलागिरी हिमालको उचाइ कति मिटर रहेको छ? धौलागिरी सकलम चौधौ मह चोयुपछि धौलागिरी, यो चाहिँ 8167 मिटर। यसै गरी मनास्लो हिमाल धौलागिरी भन्दा सानो मनास्लो हिमालको उचाइ कति रहेको छ? झन्डै झन्डै बराबरै छ है त साथीहरू, यो चाहिँ 8167 र 8163, मनास्लोको चाहिँ 8163 मिटर। नम्बर 155, अन्नपूर्ण हिमालको उचाइ कति मिटर रहेको छ? अब सब टप 10 हिमाल मध्ये नेपालको अन्नपूर्ण हिमाल चाहिँ अन्तिममा पर्छ, यसको चाहिँ उचाइ 8000 मिटरभन्दा अग्लो हिमाल मध्ये अन्तिममा पर्ने हो, 8091 मिटर रहेको छ। यसै गरी 156, नुप्से हिमालको उचाइ कति मिटर रहेको छ? नुप्से हिमाल यो 8000 मिटरभन्दा सानो हिमाल हो साथीहरू, नुप्से हिमाल, यसको चाहिँ 7855 मिटर उचाइ रहेको। नम्बर 157, सगरमाथा हिमाल कुन जिल्लामा पर्दछ? ल पहिल्यै अनुमान गरिसक्नुभयो, सही जवाफ सोलुखुम्बु नै हो। नम्बर 158, कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्दछ? कञ्चनजङ्घा हिमाल मिलाउनु भयो, ताप्लेजुङ, ओके ल ठिक छ, ताप्लेजुङ जिल्लामा पर्दछ। 159, लोत्से हिमाल कुन जिल्लामा पर्दछ? लोत्से यो पनि सगरमाथा रहेकै जिल्लामा पर्दछ भनेर बुझ्नुहोस् है त साथीहरू, सोलुखुम्बु जिल्लामा। नम्बर 160, मकालु हिमाल कुन जिल्लामा पर्दछ? मकालु हिमाल रहेको जिल्ला यो चाहिँ सङ्खुवासभा जिल्लामा हो। नम्बर 161, चोयु हिमाल कुन जिल्लामा पर्दछ? चोयु हिमाल मिलाउनु भयो, यो पनि सोलुखुम्बु जिल्लामा नै रहेको छ है त साथीहरू। नम्बर 162, धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? धौलागिरी हिमाल, धौलागिरी हिमाल मिलाउनु भयो त, यसको सही जवाफ हुन्छ म्याग्दी जिल्ला। आशा छ यी प्रश्नहरूले तपाईँको तयारीलाई नयाँ उचाइ दिनेछन्। नबिर्सिनुहोस्, सफलताको कुनै सर्टकट हुँदैन, तर सही मार्गदर्शनले बाटो सजिलो बनाउँछ है त साथीहरू। यस्तै शक्तिशाली र परीक्षा केन्द्रित अर्को विशेष भिडियो लिएर हामी छिट्टै आउनेछौँ। यतिन्जेलसम्म पढ्दै रहनुहोस्, अघि बढ्दै गर्नुहोस्। धन्यवाद।